एउटा निस्वार्थ र सच्चा मायाको अगाडि केही पनि ठुलो हुँदैन भन्ने ज्वलन्त उदाहरण प्रस्तुत गरेर अहिले सामाजिक सञ्जाल निकै तताइरहेका यी जोडी रहेका छन् बेलायतका डाक्टर ईम्ना र नेपालका ट्रेकिङ पोर्टर सुनिल तामाङको यो प्रेम कथा।
भूगोलले छुटाएको दूरी र समाजले कोरेको हैसियतको रेखालाई मेटाउँदै सुनिल तामाङ र डाक्टर ईमा लेखेका छन् प्रेमको यस्तो अध्याय जसले आज संसारको मन जितेको छ। दर्शकवृन्द, करिब 4000 मिटरको उचाइ, चिसो सिरेठो र हिमालको काख, बेलायतको व्यस्त जीवनशैलीबाट केही समय विश्राम लिन नेपाल आएकी डाक्टर ईमाका लागि यो केवल एउटा यात्रा थियो। तर नियतिले उनको भेट सुनिल तामाङसँग गरायो, जो उनको भारी मात्र होइन जीवनकै सहयात्री बन्नेछन् भन्ने कसैले सोचेको थिएन। यात्राका कठिन मोडहरूमा सुनिलले इमाको सामान मात्र बोकेनन्, उनको हरेक पाइलामा भरोसाको लौरो बनेर साथ दिए। त्यही सादगी र सहयोगी मनले इमाको मनमा डेरा जमायो। तर बिछोडको बेला मनका कुरा ओठसम्म आएनन्। इमा भारी मन लिएर बेलायत फर्किन्। दूरीले उनीहरूको संवाद रोक्न सकेन। निरन्तरको कुराकानीले मित्रतालाई प्रेममा बदल्यो। अन्तत इमाले आफ्नो प्रेम स्वीकारिन् र नेपाल आएर सुनिलसँग विवाह गरिन्। हिजो नाम्लो र डोकोसँग सङ्घर्ष गर्ने सुनिल आज इमासँगै बेलायतमा एक सुखी जीवन बिताइरहेका छन्। यो कथाले प्रमाणित गर्छ कि प्रेममा न त भाषा बाधक हुन्छ न त भूगोल, चाहिन्छ त केवल दुई आत्मा बीचको साँचो प्रेम र सम्बन्ध।
दुईजनाको जीवन सुखमय बितोस्, सधैँ सुखले बितोस् भन्ने कामना पनि गर्न चाहन्छु।